आज भने चाहिँ आमाको रिपोर्ट लिएर आएको है। आज चाहिँ हिँडाइजोट भइसक्यो यता उता। अब यहाँ जानुपर्छ डाक्टरको रिपोर्ट देखाउनु। चाहिँ भिडभाड लागिरहेको रहेछ एकदम धेरै नै।
नहीं कुछ बोला तो एकदम 3000 रुपया देता है, 3000, 3000 में गोरू जैसे खटाता है, नमाज पढ़ता है, जमात में घूमता है।
हो, यस्तो छिटो आउँदाखेरि पनि यस्तो भिडभाड लागिरहेको रहेछ। आज म चाहिँ घुम्दैछु एक राउन्ड। अब कामसाम सकियो सबै, अब एक राउन्ड गरेर चाहिँ जाने। यसको पनि ड्युटी अफ रहेछ। अब एकैछिन यहाँनिर बस्छु भनेर आएको दुई भाइ। अनि बडो मजाको नजारा लागिरहेको रहेछ, एकदम टुरिस्टहरूको भिडभाड, मजाको रमाइलो भइरहेको रहेछ है। एकदमै दामी भइरहेको रहेछ है साथीहरू। लु चौरस्तामा चाहिँ यहाँ आएपछि चाहिँ मन बेग्लै हुन्छ है, खुसी लाग्छ, हल्का हुन्छ, माइन्ड फ्रेस हुन्छ हो। अझै दिन है खाली हुनुपर्छ, एकदमै दामी भइरहेको रहेछ। लु है साथीहरू, आज चाहिँ अलिक फगी लागेर गर्दाखेरि यस्तो भएको छ नि त हो। घोडाहरू पनि उयो गरिरहेको रहेछ आज त मजाले, बढी रमाइलो चाहिँ रमाइलो भइरहेको रहेछ। फोटोहरू खिच्नेले खिचिरहेछ, हर्स राइड गरिरहेछ, बढी रमाइलो भइरहेछ, रमाइलो नजारा भइरहेछ।
कहाँ छस् है त?
आमा मजा त योहरूलाई छ नि हेर, आमा सुतेको
घरमै छ?
मजाले बाक्ला बोक्लुक।
ए, म चौरस्ता आएको थिएँ नि त म। हाँ?
चौरस्तामा आज चाहिँ घुम्दै जाँदा हाम्रो साथीको दोकानतिर आइपुगेँ म। हाम्रो जीवन,
के हो भ्लग छ क्या?
म चाहिँ यहाँनिर आइरहेको छु जीवनकोमा।
लो
हाम्रो साथीभाइहरू पनि आउनु भयो भने यहाँ चौरस्तामा ठिक्कै यो के अरे साथी, के भन्छ यसलाई यहाँनिर
यो क्याफे
के अरे यो क्याफेमा चाहिँ आउनु सक्नुहुन्छ। एकदमै दामी पाउँछ यहाँनिर चाहिँ हर चिज हो। एकदमै केटाहरू पनि मेहनती छ, राम्रो छ क्या।
चाउमिन फ्राइड राइस सबै चाइनिज।
दौलतले पनि हेरिरहेको होला, दौलतले पनि हेरिरहेको हुन्छ अहिले।
जय दौलत साथी।
ल दौलत, जीवनको क्याफेमा छु म चाहिँ हो। एकदमै केटाहरूले पनि तँलाई मिस गरिरहेको छ अरे,
नहराउ है केटा हो,
आउनुपर्छ है, भेट्नुपर्छ।
आउनुपर्छ, आउनुपर्छ।
एकदमै खुसी लाग्यो, धेरै दिन बाद भेट्दै गर्नुपर्छ जीवन। दामी हुँदो रहेछ यहाँनिर भुट्टा, एकदमै मजाले भुट्टा, मकै एकदमै मजाको फ्रेस भुट्टा मजाले हालिसकेछ, मजा मजाको। यहाँनिर अस्तलभित्र चाहिँ घोडाहरू राखिरहेछ, एकदमै दामी। अब भने चाहिँ मजाको ग्ल्यानरिस बिहिबार पनि एकदम यहाँ हाटले गर्दाखेरि, एकदम गोर्खे हाटले गर्दाखेरि भिडभाड चलिरहेछ। अहिले साँझको टाइममा पनि एकदमै हाट चाहिँ एकदम भिडभाड छ।
भिडभाड भइरहेछ। साँझको टाइममा पनि एकदमै हाट गोर्खे हाटले गर्दाखेरि भिडभाड भइरहेको रहेछ एकदमै। हजुर, एकदमै दामी गोर्खे हाट है। लोकल करेला हो क्या दिदी यो? अम्बो,
20 किलो अदुवा, 20मा आधी किलो, 20मा आधी किलो अदुवा लैजाऊ। आधी किलो अदुवा 20 रुपियाँ। बन्सिलाम बन्सिलाम बन्सिलाम।
एकदमै भिडभाड रहेछ यहाँ चाहिँ। यहाँनिर छिटै सक्दो रहेछ। बाँकी अरू सब्जीको दोकानहरू चाहिँ बेलुकैसम्म भिडभाड हुँदो रहेछ। खानु मन लागेको चिजहरू चाहिँ सबै समयमै सक्दो रहेछ यहाँनिर। आम्मा, लोकल डल्ले खोर्सानी, फ्रेस फ्रेस सब्जीहरू रहेछ। भुट्टा पनि रहेछ यहाँनिर। खानु मन लाग्यो भने चाहिँ केटा हो यहाँनिर आउनुपर्ने रहेछ है साथीहरू। भुट्टा एकदमै कलिलो भुट्टा दार्जिलिङको गोर्खे हाटमा पाउनेछ ओरेन्ट उकालोमा। कहाँको डल्ले खोर्सानी हो दिदी यो? बिजनबारी बस्तीको? केजीबाट हो यो चाहिँ? 100को? 50, 50को 100को। ल है साथीभाइहरू, यहाँनिर चाहिँ एकदम बिहिबारको दिन चाहिँ गोर्खे हाटमा चाहिँ प्रशस्त मात्रामा हाम्रो अर्ग्यानिक सब्जीहरू पाउँदो रहेछ। एकदमै दामी दामी हाम्रो ट्रेडिसनल ड्रेसमा सबैजना बसेको व्यापार गरिरहेको सबै लोकल सामानहरू, सबै खाने चिजहरू चाहिँ एकदमै लोकल मात्रै पाउँदो रहेछ। पक्का असली गोर्खे हाट चाहिँ यहाँ लाग्दो रहेछ दार्जिलिङमा। सबै अर्ग्यानिक लोकल पाउँदो रहेछ यहाँ चाहिँ। प्योर प्योर लोकल चाहिँ हाम्रो यहाँ पाउँदो रहेछ साथीहरू। एकदमै लोकल चाहिँ हाम्रो यहाँनिर दार्जिलिङ गोर्खे हाटमा मात्रै पाएको जस्तो लाग्यो मलाई चाहिँ। सबै प्योर पाउँदो रहेछ, हर चिज सबै लोकल, आफ्नै हातले उब्जाएको चिजहरू मात्रै पाउँदो रहेछ यहाँ चाहिँ। एकदमै दामी। अहिले भने चाहिँ म स्ट्यान्डमा जाँदैछु। अब स्ट्यान्डबाट चाहिँ गाडी हेरेर गाडी पक्रेर खरसाङतर्फ लाग्नेछु। गोर्खे हाटको एक नजारा हेरेर आएँ। गोर्खे हाट एकदमै भिडभाड हुँदो रहेछ यहाँको, सबै चिजहरू अर्ग्यानिक पाउँदो रहेछ, एकदमै दामी लाग्यो। अब चाहिँ म स्ट्यान्डमा गएर गाडी हेर्छु, अन्त लाग्छु। गाडी पनि पाइहालेँ, स्ट्यान्ड पनि जानु परेन हो। गाडी पनि यहाँ बाटोबाट पाइहालेँ, स्ट्यान्ड पनि जानु परेन। अब चाहिँ लाग्दैछु घरतर्फतिर। हिँडेकोले गरम पनि भयो।